श्रेय मार्गका बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि एउटा श्रेय मार्ग हुन्छ, एउटा प्रेय मार्ग हुन्छ। जसले श्रेय मार्गलाई अपनाउँछन् उनीहरूको कल्याण हुन्छ र जसले प्रेय मार्गलाई अपनाउँछन् उनीहरूको पतन हुन्छ। कल्याण हुन्छ भन्नाले सधैँका लागि अनन्त सुख प्राप्त हुन्छ र सधैँका लागि दुःखबाट छुटकारा मिल्छ। तर त्यो त मोक्षको अवस्थामा पनि मिल्छ, तर मोक्षमा भगवानको सेवा प्राप्त हुँदैन। त्यसैले भक्ति नै परम कल्याण हो, अतः भक्ति नै हाम्रो लक्ष्य हो। त्यसैले कल्याणको निम्ति भक्तिलाई प्राप्त गर्नुपर्छ, भगवानलाई प्राप्त गर्नुपर्छ, किनकि भगवान नै आनन्द सिन्धु हुनुहुन्छ, आनन्दको खानी हुनुहुन्छ। तर भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, नजानेको भएर त्यो आनन्दको लाभ हामीले लिन सकेनौँ। त्यसैले जान्नुपर्छ र केवल मानव शरीरमा नै हामी भगवानलाई जान्नको निम्ति साधना गर्न सक्छौँ। त्यसैले यो देव दुर्लभ हो, स्वर्गका देवता समेत चाहन्छन्, तर यो क्षणभङ्गुर छ, कुन बेला हामीबाट खोसिन्छ केही थाहा छैन। त्यसैले तत्काल भगवानलाई जान्नको निम्ति, भक्ति तत्त्वलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ। कसरी जान्ने? आउनुहोस् कठोपनिषदमा नै जाउँ। यमराजजीले नचिकेतालाई भन्नुहुन्छ, अविद्या याच विद्येति ज्ञाता। कठोपनिषद 1, 2, 4 दुई प्रकारका ज्ञान हुन्छ, एउटा विद्या र अर्को अविद्या। जुन श्रेयको बारेमा, भगवानको बारेमा जान्ने ज्ञान हो त्यसलाई विद्या भनिन्छ, र जुन सांसारिक विषयको बारेमा जान्ने ज्ञान हो अथवा स्वर्ग जाने उपायको निम्ति, स्वर्गका भोगहरूको प्राप्तिका निम्ति जे ज्ञान हुन् ती पनि अविद्या नै हुन्। र जुन विद्या हो, भगवानलाई जान्ने ज्ञान, त्यो श्रेष्ठ हो। त्यसले यसलाई परा भनेर बताइएको छ वेदमा, द्वे विद्ये वेदितव्ये परा चैवा परा च, मुण्डकोपनिषद 1.1.4। जुन भगवानलाई जान्ने ज्ञान हो त्यो परा हो, उत्कृष्ट हो, र सांसारिक विषय स्वर्ग प्राप्त गर्ने जुन ज्ञान हो त्यो अपरा हो, निकृष्ट हो, किनकि त्यसबाट सधैँका लागि सुख मिल्दैन। परा ज्ञानद्वारा, विद्याद्वारा नै भगवान मिल्नुहुन्छ। त्यसैले परा ज्ञानलाई अपनाउनु पर्छ। यदि अपरा ज्ञानलाई अपनायौँ भने अन्धे नैव नियमाना यथा अन्धा। कठोपनिषद 1, 2, 5 यमराजजी भन्नुहुन्छ यो त यस्तै हुन्छ। कस्तो हुन्छ? मानिलिनुहोस् त्यहाँ चोकमा एउटा अन्धो व्यक्तिले भनेछ कसैले मलाई प्रवचन स्थलसम्म पुर्याइदिनुहोस्। ध्यान दिनुहोला, म यहाँ अन्धो शब्द नै प्रयोग गर्दैछु, दृष्टिविहीन शब्द प्रयोग गर्दै छैन, किनकि यो दृष्टिविहीन शब्द पनि पाश्चात्य मिसनहरूले चलाएको एउटा रीति हो। जसले आँखा देख्दैनन् उनीहरूको पनि दृष्टि हुन्छ, त्यसैले उनीहरूलाई दृष्टिविहीन भन्न मिल्दैन। उनीहरूलाई भन्नुपर्ने सम्मानजनक शब्द नै यो अन्धो नै हो। र वेदमा सनातन शब्द हो यो, अन्धो शब्दको प्रयोग गरिएको छ। अस्तु, यसलाई कसैले अपव्याख्या नगर्नु होला, म वेदकै कुरा गर्दैछु र मूल विषय बुझ्नु होला। मानिलिनुहोस् कुनै अन्धो व्यक्तिले भनेछ कि मलाई कसैले प्रवचन स्थलसम्म पुर्याइदिनुहोस्। त्यहाँ अनेकौँ अन्धाहरू थिए, एउटा त्यस्तै कुटिल थियो, उसले सोच्यो त्यसलाई के थाहा, मैले पनि आँखा देख्दिनँ। उसले भने ए अन्धा यहाँ आइज, यहाँ आइज, मेरो हात समात, म तँलाई पुर्याइदिन्छु प्रवचन स्थल। अब उसले डोरायो, दुवैजना खाल्टोमा खसे, लडे। जसरी अन्धा व्यक्तिको भरोसामा अर्को अन्धा व्यक्ति हिँड्न सक्दैन, त्यसै गरी अविद्याको भरोसामा यदि हामीले हिँड्यौँ भने हाम्रो पनि दुर्घटना हुन्छ, अर्थात् त्यो श्रेय हामी प्राप्त गर्न सक्दैनौँ। र जे जति विद्या, ज्ञान, शिक्षा हामीले आर्जन गर्यौँ ती सबै वास्तवमा अविद्या नै हो। किन? किनकि संसार सम्बन्धी ज्ञान प्राप्त गरे हो नि।
9-10 कक्षासम्म सबै विषय पढिन्थ्यो, त्यहाँ भूगोल पनि हुन्थ्यो, राजनीति पनि हुन्थ्यो, गणित पनि हुन्थ्यो, विज्ञान पनि हुन्थ्यो। 11-12मा केही विषय छुटे, अझै माथि गएपछि अझै केही विषय छुटे, गर्दा गर्दा PhD delete गरिन्जेल त एउटा सानो माखाको टुप्पो बराबर कुनै ज्ञान कसैले प्राप्त गर्दछ, त्यो पनि सांसारिक, त्यसबाट सुख मिल्दैन। सांसारिक ज्ञान यस्तो जति जान्यो त्यति अपूर्णताको अनुभव हुन्छ। जो PhD गरेका छन् उनीहरूलाई सोध्नुहोला, उनीहरू भन्दछन् कि मलाई एक छेउ एउटा तिलको दाना बराबर पनि ज्ञान छैन, किनकि त्यो त्यस्तै हो सांसारिक ज्ञान। तर आध्यात्मिक ज्ञान कस्तो हो? जसले जति जान्दै जान्छ उसलाई लाग्छ कि मैले सब थोक जान्दैछु। वेदमा नै बताइएको छ, कस्य विज्ञानेनाखिलम विज्ञातम भवति, गोपाल पूर्व तापिन्य उपनिषदको दोस्रो मन्त्र। कसलाई जान्नाले सब थोक जानिन्छ? यसको उत्तर यही हो, वेदमा नै बताइएको छ कि श्री कृष्णलाई कसैले जान्यो, गोपी जन बल्लभ ज्ञानेन तद् ज्ञात्वा भवति, गोपाल पूर्व तापिन्य उपनिषदको तेस्रो मन्त्र। जसले परब्रह्मलाई जान्यो, परमात्मालाई जान्यो, शङ्करजीलाई जान्यो, उसले सब थोक जान्यो। किन? किनकि उसले त्यो अनन्त आनन्द प्राप्त गर्छ, सधैँका लागि तृप्त हुन्छ। यसले विद्यालाई अपनाउनु पर्छ श्रेय मार्गको निम्ति, श्रेय प्राप्तिका निम्ति। नचिकेताले भने प्रभु बताउनुहोस् उसो भने भगवानको बारेमा। यमराजजीले भन्नुभयो सुन, बताउनु त बताउँथे, तर एउटा समस्या छ। के समस्या छ? नैषा तर्केण मतिरापनेया, त्यो तर्कको गति नै छैन त्यहाँ। तर्का प्रतिष्ठानात् 2.1.11 ब्रह्मसूत्र पनि बनाइदिनु भयो वेदव्यासजीले। तर्कको बुद्धिको त्यहाँ गति नै छैन। जुन विषयको बारेमा तैँले जान्न खोजिरहेको छस्, श्रेयको बारेमा, भगवानको बारेमा या भक्तिको बारेमा, बुद्धिले काम गर्दैन त्यहाँ। किनकि हामीसँग जान्नको लागि एउटा मात्रै साधन हो बुद्धि अथवा इन्द्रिय मन बुद्धि। त्योभन्दा पर छ त्यो तत्त्व। इन्द्रियभ्य परायर्थार्थे वेष्ट परम मन मनसस्तु परा बुद्धिर् बुद्धिरात्म महान परा महत परम अव्यक्तम अव्यक्तात् पुरुषा पर पुरुषान्न परम किंचित साकाष्ठा सा परा गतिः। कठोपनिषद 1.3.10 1.3.11 पछि यमराजजीले नचिकेतालाई बताउनुहुन्छ अलि पछि अर्को अध्याय। इन्द्रिय मन बुद्धिभन्दा पर हो त्यो, कसैले पनि जान्न सक्दैन। अब निराश भयो, जब जान्नै सकिँदैन, बुद्धिभन्दा पर हो भने फेरि कसरी जान्ने त? देख्नुभयो, निराश भयो जान्नको लागि। यमराजजीले अब मोटिभेट गर्नुपर्छ नि, जब बच्चाहरू पनि निराश हुन्छन् पढ्नको लागि, हामी उनीहरूलाई प्रेरणा दिन्छौँ नि, निराश हुनु पर्दैन बाबु, पास भइस् भने म तँलाई एउटा साइकल किनिदिन्छु अथवा उमेर अनुसार मोटरसाइकल किनिदिन्छु, पढ मेहनत गरेर। यमराजजीले पनि प्रेरणा दिनुभयो। स मोदते मोदयति गम लब्ध्वा, जसले त्यो तत्त्वलाई प्राप्त गर्दछ ऊ आनन्द नै आनन्दले युक्त हुन्छ। यो त हामीले पहिले पनि चर्चा गरिसक्यौँ, भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। यही कुरा बताउनुभयो यमराजजीले पनि नचिकेतालाई। यो जुन अहिले चर्चा भइरहेको छ यो परम दुर्लभ हो। यो नसोच्नु होला कि यसै सुनिरहेका छौँ। यमराजजीले भन्नुहुन्छ कि यो सुन्नै पाइँदैन, त्यति दुर्लभ हो। शृण्वन्तोपि यम न विदु, र सुनेर पनि बुझिँदैन यो। कठोपनिषद 1.2.7 यति दुर्लभ चिज हो। र नबुझ्नुको कारण त हामीले थाहा पाइसक्यौँ, किनकि इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। तर बुझ्नु छ, किन बुझ्नु छ भने त्यो तत्त्वलाई जानेर नै मोदते, जीव मस्त हुन्छ, आनन्दले युक्त हुन्छ। देवर्षि नारदजीले पनि यही बताउनु भएको छ, यज ज्ञात्वा मत्तो भवति, स्तब्धो भवति, तृप्तो भवति। नारद भक्ति सूत्रको छैटौं सूत्र। भक्तिलाई जानेर जीवात्मा मत्त हुन्छ। आह गजब!
त्यसलाई शब्दद्वारा बताउन सकिँदैन। शब्दद्वारा त एउटा मदिराकै मत्त अवस्था कसैले बताउन सक्दैन। कुनै पियक्कडलाई सोध्नुहोस्, मदिरा पिएपछि यार मस्त हुन्छ भन्छन्, कस्तो मस्त हुन्छ, उसले के बताउन सक्छ रे? या मस्त हुन्छ अब कसरी बताउनु? त्यसको लागि त पिउनु पर्छ अनि बल्ल तँलाई थाहा हुन्छ। जब सांसारिक सुख नै कसैले वर्णन गर्न सक्दैन भने भक्तिको सुख, जुन सुखको अगाडि मोक्ष पनि नगण्य हो, त्यो सुखलाई कसले बताउन सक्छ? देवर्षि नारदजीले बताउनु भयो, मत्तो भवति, त्यो मात्तिन्छ, स्तब्धो भवति आत्मा रामो भवति। र त्यो भक्तिलाई कसैले प्राप्त गर्यो भने यत् प्राप्य न किंचित वाञ्छति न शोचति न द्वेष्टि न रमते नोत्साही भवति। पाँचौं सूत्र। त्यसले केही पनि चाहँदैन अब, किनकि जब कोही तृप्त हुन्छ, जब कसैको भाँडो भरिन्छ, अब उसले के चाहन्छ? किनकि अब ठाउँ नै छैन। जब कसैले भक्ति प्राप्त गर्छ ऊ यति पूर्ण हुन्छ। अघिल्लो सूत्रमा बताउनु भएको छ, ए लब्ध्वा पुमान सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। चौथो सूत्र। भक्तिलाई प्राप्त गरेपछि सिद्ध हुन्छ जीव। सिद्ध हुन्छ भन्नाले सिद्धिहरू प्राप्त गर्छन् भनिएको होइन। सिद्धि त के, भक्तहरू मुक्ति पनि चाहँदैन। सिद्ध हुन्छन् भन्नुको मतलब हो परिपूर्ण हुन्छन्। ज्ञानीहरू पनि परिपूर्ण हुँदैनन्, ध्यान दिनुहोस्। ज्ञानीहरूले भगवानको एउटा आंशिक ज्ञान, लाइटवाला ज्ञान, प्रकाश तेजो स्वरूपको ज्ञान मात्रै प्राप्त गर्दछन्, सर्वाङ्गीण ज्ञान प्राप्त गर्दैन। जुन भक्तहरूले प्राप्त गर्दछन् त्यसैले परिपूर्ण हुन्छन् भक्तहरू। जब भक्तहरू परिपूर्ण हुन्छन् उनीहरूले के चाहन्छन् र केही पनि चाहँदैन। मोक्ष त चाहँदैन, सांसारिक वस्तु के चाहन्छन्? कसैसँग किन द्वेष गर्थे र? सांसारिक विषय प्राप्त गर्दा किन रमाउँथे र? उनीहरू मस्त हुन्छन्, त्यो भक्तिको रसमा निमग्न हुन्छन्। आत्मरामो भवति, भक्तिमा नै, श्रीकृष्णमा नै, भगवानमा नै रमण गरिरहन्छ। जब यो बताउनु भयो समोदते, तब नचिकेताजीलाई लाग्यो कि जान्नु त पर्छ। अन्यत्र धर्मात् अन्यत्रा धर्मात् अन्यत्रास्मात् कृता कृतात् अन्यत्र भूतच्च भव्यच्च यत्तत् पश्यसि तद्वद। 1, 2, 14 भन्नुभयो कि हे प्रभु, जो भूत वर्तमान भविष्य भन्दा पर हुनुहुन्छ, धर्म अधर्म भन्दा पर हुनुहुन्छ, सृष्टि र सृष्टिको कारण भन्दा पर हुनुहुन्छ, त्यो परमात्मा तत्त्वको बारेमा मलाई बताउनुहोस्, किनकि हजुर जान्नुहुन्छ, मलाई थाहा छ। र यमराजले पनि बताउनु भएको छ कि म जान्दछु। यहाँ यमराज भन्नाले स्वर्गका देवता होइन, साक्षात भगवान नै हुनुहुन्छ। भगवान नै त भगवानलाई जान्नुहुन्छ। त्यसले हजुर बताउनुहोस् म माथि कृपा गरेर। यमराज खुसी हुनुभयो। जब कोही योग्य विद्यार्थी प्राप्त हुन्छ, शिक्षकलाई प्रसन्नता मिल्छ। यमराजले भन्नुभयो सर्वे वेदा यत् पदमामनन्ति, 1, 2, 15। बाबु ठिक भन्यौ, जान्नुपर्छ परमात्मा तत्त्वको बारेमा, भगवानको बारेमा, किनकि सबै वेदले त्यही तत्त्वको निरूपण गर्न खोजिरहेका छन्। वासुदेव परावेदाः, 1, 2, 28 भागवत। सबै वेदले श्री कृष्णकै बारेमा बताउँछन्, गाउँछन्। अब यहाँ ध्यान दिनुहोस्, श्री कृष्णकै बारेमा बताउँछन् भन्नाले श्री कृष्णकै बारेमा बताउँछन्, दुर्गाजीकै बारेमा बताउँछन्, शङ्करजीकै बारेमा बताउँछन्। कठोपनिषदमा यमराजले बताउनु भयो कि ओम तत्त्वको बारेमा बताउँछन्। एउटै तत्त्व हो यो सबै, एउटै तत्त्वका अलग अलग नाम हो। त्यसैले जान्नुपर्छ। तर त्यो तत्त्व नै यस्तो छ बाबु कि अणोरणीयान महतो महियान, 1, 2, 20, त्यो अणुभन्दा पनि सानो छ, कसरी जान्न सक्छौ र तिमी? र महतो महियान, महान भन्दा पनि महान छ। यो नरसिंह चलचित्र मैले हेरेको थिएँ, त्यसमा भगवान त खम्बाबाट प्रकट हुनुहुन्छ, मतलब खम्बाभित्र पनि हुनुहुन्छ। जब युद्धको क्रममा हिरण्यकशिपु तिनै लोकभन्दा पनि विशाल बन्दछन्, त्यति बेला कति सुन्दर दृश्य त्यहाँ देखाइएको छ।
त्यो तिनै लोकभन्दा पनि विशाल हिरण्यकशिपु घुम्दै फिर्दै भगवानको हस्तकमलको एउटा सानो कण जत्तिकै छ। वास्तवमा त्यो पनि होइन, अझ अनन्त कोटि ब्रह्माण्ड महाप्रलयमा भगवानको एउटा रौँमा लीन हुन्छ। त्यति महान हुनुहुन्छ भगवान। कसरी देख्ने, कसरी जान्ने, कसरी बुझ्ने, बुझ्न सक्दैन। फेरि स्वभाव पनि त्यस्तै छ उहाँको। स्वभाव त्यस्तै छ भन्नाले आसीनो दूरम व्रजति शयानो याति सर्वत्र, कठोपनिषद 1:2-21। बसी बसी उहाँ सर्वत्र विचरण गर्नुहुन्छ, सुती सुती सर्वत्र विचरण गर्नुहुन्छ। यसको विरोधी हुन्छ उहाँको सबै क्रिया, हामी बुझ्न नै सक्दैनौँ। फेरि के उपाय छ त? तमक्रतु पश्यति वीत शोको धातु प्रसादान महिमानमात्मनः, 1:2-20 कठोपनिषद। बाबु त्यसको लागि एउटै उपाय छ, के हो? धातु प्रसादान, परमात्माको कृपा। धातुको अर्थ यहाँ श्रीकृष्ण परमात्मा। वेदमा जुन शब्दहरू प्रयोग गरिएको हुन्छ त्यसको अर्थ अत्यन्त गम्भीर हुन्छ, जो पाए त्यसले बुझ्न सक्दैन। भगवानको कृपाद्वारा नै भगवान मिल्नुहुन्छ, अरू कुनै उपाय छैन। जुन मैले अहिले प्रवचन दिइरहेको छु तिमीलाई, यसबाट कसैले जान्न सक्दैन। नायमात्मा प्रवचनेन लभ्यो न मेधयान बहुना श्रुतेन यमेवैष वृणुते तेन लभ्यस तस्यैष आत्मा विवृणुते तनुग्वं स्वाम, कठोपनिषद 1:2-23। अर्थात् एउटै उपाय छ, प्रवचनद्वारा प्रवचन सुनेर कसैले पनि जान्न सक्दैन। वेद शास्त्र पढेर कयौं व्यक्तिहरू आउँछन्, भन्छन् गुरुजी स्वामीजी म त गीताको एक अध्याय अध्ययन गर्ने गर्छु। हरेक के मिल्छ एक अध्याय अध्ययन गरेर? केही पनि मिल्दैन। बरु अर्को एउटा अभिमान उत्पन्न हुन्छ, मैले जानेको छु, मैले पाठ गर्ने गरेको छु, त्यो अभिमान उत्पन्न हुन्छ। गीतामा श्रीकृष्ण पो भन्दै हुनुहुन्छ सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। पाठ गर्ने क्रममा म कसलाई भन्दैछु कि मेरो शरणमा आऊ भनेर। त्यसैले यमराजजीले बताउनु भयो गीता रामायण होइन, कसैले वेदकै पाठ गर्छ भने पनि न बहुना श्रुतेन अह प्राप्त गर्न सक्दैन। एउटै उपाय छ, यमे वैश वृणुते, जसमाथि कृपा गरेर भगवानले अपनाउनुहुन्छ उसलाई, बस उसैले भगवानलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ। र देवर्षि नारदजीले पनि यही बताउनु भयो। भक्तिको अघि खुब मार्केटिङ गर्नुभएको थियो नि, भक्ति प्राप्त गरेपछि मस्त भइन्छ, बस आनन्द नै आनन्द, केही कमी रहँदैन, त्यसले केही पनि चाहँदैन। मार्केटिङ गर्नुभयो खुब। मार्केटिङ गरेपछि हामीलाई पनि चाहना हुन्छ भक्ति प्राप्त गर्नको लागि। नारदजी बताउनुहोस् कसरी मिल्छ भक्ति। उहाँले पनि यही बताउनु भयो, मुख्य तस्तु महत् कृपयैव भगवत कृपाले साध्वा, नारद भक्ति सूत्रको 38औं सूत्र। कसरी मिल्नुहुन्छ भगवान अथवा कसरी मिल्छ भक्ति तत्व? मुख्यतया महापुरुषको कृपाद्वारा अथवा भगवानको कृपाको लेशद्वारा, मतलब कृपाद्वारा नै। र स्वाभाविक हो, तर्कसंगत पनि कुरा हो। जब हाम्रो सामर्थ्य छैन भने, हाम्रो सामर्थ्य त हाम्रो शरीरलाई जान्ने पनि छैन। कयौं वैज्ञानिकहरूले प्रयत्न गरे आजसम्म एउटा फुलेको कपाललाई कालो बनाउन सके, अनेक चिज पोत्छ तर कालो बनाउन सके। शरीरकै ज्ञान छैन, आत्माको ज्ञान कता, परमात्माको ज्ञान कता, हाम्रो सामर्थ्यमा छैन। त्यसैले जब भगवानले कृपा गर्नुहुन्छ बस तत्काल जीव मालामाल हुन्छ। भगवानको कृपा बिना शारदान जाने वाको गोविन्द राधे, सरस्वती बृहस्पति इत्यादि पनि भगवानलाई जान्नुहुन्न, केवल भगवान नै भगवानलाई जान्नुहुन्छ, भगवानलाई। तर यदि भगवानले कृपा गर्नुभयो भने काग भुसुण्डी गरुड गोविन्द राधे, पक्षी भी जाने यदि हरि जना दे। राधा गोविन्द ए पशु पक्षीले पनि प्राप्त गरेका छन् भगवानलाई। कसरी? भगवानको कृपाद्वारा। भगवानको कृपा भएन भने जतिसुकै ठुलो कोही हस्ती होस्, विद्वान होस्, प्रकाण्ड, लाखौं वर्षको उमेर होस्, लाखौं वर्षसम्म वेद शास्त्र पढिरहोस्, कसैले पनि भगवानलाई जान्न सक्दैन। त्यसैले एउटा उपाय छ केवल भगवानलाई प्राप्त गर्नको लागि या भक्ति प्राप्त गर्नको लागि, त्यो उपाय हो भगवानको कृपा। कृपा कसरी मिल्छ त भगवानको, यो जान्नु पर्यो नि। सही उपाय पो गर्ने हो त, गलत उपाय गरेर त मिल्दैन नि। ढोकामा ताला लगाएको छ, गएर तालामा तानेर त्यसलाई घुमाएर हुन्छ र हुँदैन, चाबी खुल्याएर आउनु पर्यो खोजेर, त्यसपछि त तुरुन्तै सजिलै खुल्छ। चाबी हो भगवत कृपा। हामीले के गर्यौं? पाठ गर्न थाल्यौं। हामीले के गर्यौं? अनेक साधन गर्न थाल्यौं, जप गर्न थाल्यौं, तप गर्न थाल्यौं, व्रत बस्न थाल्यौं। हुँदैन, भगवानको कृपाद्वारा मिल्छ। फेरि ध्यान दिनु होला, यो नसोच्नु होला कि नास्तिक कुरा गर्नुभयो होला, हामीले गरिरहेको चिजमै उहाँले गलत भनिदिनु भयो, मैले भने होइन, यमराजजीले भन्नुभयो, त्यो पनि वेदमा बताउनु भएको। चिन्ता नलिनुहोस्, जे जे यहाँहरूले गरिरहनु भएको छ गर्नुपर्ने फेरि त्यही नै हो, गर्नुपर्ने त्यही नै हो, अरू नयाँ गर्नुपर्ने केही पनि होइन। तर कसरी गर्नुपर्छ, केही सामान्य त्रुटिहरू छन्, ती त्रुटिहरू म यहाँहरूलाई बताउनेछु र भगवानको कृपा कसरी मिल्नेछ त्यो सम्झाउनेछु। तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की,